छौँ नेपालका लागि नेपाली पार्टीका जुन अध्यक्ष सुशील चन्द्र अधिकारी गुरु यहाँ हुनुहुन्छ र हिन्दू अधिराज्यको जुन आन्दोलन भइरहेको छ यसका बारेमा जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो देश जुन 2200 2400 विभिन्न चाहिँ के साना साना राज्यहरूमा चाहिँ टुक्रिएका थिए, त्यसलाई श्री 5 बडा महाराज अधिराज पृथ्वीनारायण शाहले त्यसलाई एकीकरण गरेर चाहिँ के नेपाल चाहिँ हिन्दू अधिराज्य बनाउनु भएको हो। र त्यसैले चाहिँ के भने जब एकीकरण गरिन्छ भने त्यो अधिग्रहण हुन्छ। त्यसैले हामीले चाहिँ के भने हिन्दू राष्ट्रभित्र गणतन्त्रको दुर्गन्ध छ, त्यसैले हामीले हिन्दू राष्ट्र नभनेर हिन्दू अधिराज्य भन्नुपर्छ। र यो आज हिन्दू राज्यलाई, हिन्दू अधिराज्यलाई आज चाहिँ यहाँका काङ्ग्रेस कम्युनिस्ट गणतन्त्रीहरूले देशलाई टुक्रा टुक्रा पारिराखेका छन्। अहिले 7वटा टुक्रामा विभाजन गरिसके। देशमा हरेक वर्ग जातिहरूलाई चाहिँ पहिचानको नाउँमा चाहिँ के भने एक आपसमा लडाएका छन्, एक आपसमा झगडा लगाएका छन्, देशमा द्वन्द्व मचाएका छन्। यसको एकमात्र समाधान भनेको जबसम्म यस देशका निर्माता श्री 5 बडा महाराज पृथ्वीनारायण शाहका वंशजलाई, ज्ञानेन्द्र सरकारलाई यो देश चाहिँ देशको जिम्मेवारी दिँदैन तबसम्म चाहिँ के भने यो देशको चाहिँ के अस्तित्व चाहिँ नरहन सक्ने अवस्थामा गइसक्यो। अब यो हरेक नेपालीको यो कर्तव्य हो कि देश जोगाउनको लागि आफ्नो पार्टीभन्दा माथि उठ्नुपर्छ, आफ्नो जातभन्दा माथि उठ्नुपर्छ, आफ्नो क्षेत्रभन्दा माथि उठ्नुपर्छ, आफ्नो प्रदेशभन्दा माथि उठ्नुपर्छ। हामी सबैको एउटै जात हो, हामी नेपाली हौँ, हामी राष्ट्रवादी हौँ र देश जोगाउनु आज चाहिँ के छ भने हामी सबैको आज दायित्व हो। यदि अहिलेको समयमा हामीले देश जोगाएनौँ भने आउने पुस्ताले हामीलाई धिक्कार्नेछ कि यो छँदा खाँदाको देश विश्वमै चाहिँ के छ भने नाम कहलिएको सगरमाथाको देश, वीरहरूको देश, हिमालको देश, यो देशलाई हामीले चाहिँ के छ भने भोलि सम्हाल्न सकेनौँ भने हाम्रै देश, हाम्रा आउने सन्ततिले, हाम्रै छोरा नातिहरूले हामीलाई धिक्कार्नेछन्। हामी यो धिक्कार्ने काम हामी नगरौँ, सबै चाहिँ आफ्नो घर घरबाट निस्कौँ, हामी एक झाक खाउँ तर देशको लागि हामी योगदान गरौँ। जो अहिले चाहिँ के आफ्नो घर घरमा बसिराख्नु भएको छ उहाँहरूलाई पनि म घरबाट निस्कनको लागि आह्वान गर्दछु, सबैलाई आह्वान गर्दछु। यदि चाहिँ छोराछोरीहरू छन् भने केटाकेटीलाई चाहिँ के पिठ्युमा बोकेर पनि निस्कनुहोस्। हिजोको दिनमा बलभद्र कुँवरले त्यो बेलाका नारीहरूले चाहिँ के छोराछोरी बोकेर चाहिँ अङ्ग्रेजहरूसँग लडाइँ गरेका हुन्। त्यो दिन आज फेरि आइराखेको छ। देश बचाउने जिम्मा आज फेरि हाम्रो काँधमा छ। हामी सबै उठौँ, सबै अगाडि आउँ र चाहिँ यो देशको मातृभूमिको ऋण हामीले चुक्ता गरौँ। मलाई हेरिरहने सुनिरहने जति दर्शकहरू छन् सबैलाई म नमन गर्दछु र जो आज आउनुभएको छैन उहाँलाई भोलि फेरि चाहिँ के अरे यो आन्दोलनमा सरिक हुनुको लागि अनुरोध गर्दछु। सबैलाई नमन, सबैलाई वन्दन। यो देशमा अहिले नेपालमा चाहिँ च्याउ उम्रिएका जस्ता धेरै पार्टीहरू छन्। सबै पार्टीहरू नेपालको लागि नेपाली पार्टी बाहेक अरू सबै पार्टीहरू विदेशीको डिजाइनमा चलेका छन्। गणतन्त्रको नारा बोकेका छन्, सङ्घीयताको नारा बोकेका छन्, धर्मनिरपेक्षताको नारा बोकेका छन्, लोकतन्त्रको नारा बोकेका छन्। त्यो नाराले अन्ततः देश नै एक दिन विलीन बनाउनेछ। आजभन्दा 1831 सालमा जब पृथ्वीनारायण शाह चाहिँ मर्ने बेलामा जब चाहिँ के आर्य मर्ने बेलामा जब चाहिँ के ताँदी र त्रिशुलीको चाहिँ दोभानमा जब उहाँ चाहिँ बस्नुभयो, उहाँ मृत्युशैयामा हुनुहुन्थ्यो। त्यो मृत्युशैयामा उहाँले देशको माया गरेर, देशको मायाले चाहिँ के आफ्ना सबै भाइ भारदारहरूलाई राखेर, आफूसँग राखेर उहाँले दिव्य उपदेश दिनुभयो। त्यो पृथ्वीनारायण शाहको दिव्य उपदेश म सबैलाई चाहिँ के नेटबाट खोजेर पढ्नको लागि अनुरोध गर्दछु। त्यो दिव्य उपदेशमा नेपालको परराष्ट्र नीति छ, नेपालको आर्थिक नीति छ, नेपालको गृह नीति छ, नेपालको कृषि नीति छ, देशलाई आफ्नै मौलिकता छ। त्यसैले चाहिँ के आज चाहिँ पृथ्वीनारायण शाहले चाहिँ जुन चिन्ता व्यक्त गर्नुभएको थियो, आज त्यो देशलाई चाहिँ काङ्ग्रेस कम्युनिस्टले लोकतन्त्रको नाउँमा, गणतन्त्रको नाउँमा यो देशलाई मास्नको लागि उहाँले जुन जुन कुरा भन्नुभएको थियो त्यसको विपरीत गइराख्नु भएको छ। पृथ्वीनारायण शाह भन्नुहुन्थ्यो यो देश 4 वर्ण 36 जातिको फुलबारी हो। आज यिनीहरूले के गरिराखेका छन् भने यो देशलाई चाहिँ के छ भने एकतामा अनेकता थपेका छन्। हामी अनेक छौँ तर एक छौँ। हामी डाइभर्सिटीमा पनि हामी डाइभर्सिटी इन युनिटी, तर यिनीहरूले चाहिँ के भने विखण्डनको बिउ रोपेका छन्। त्यो विखण्डनको बिउलाई एकमात्र चाहिँ के भने एक सूत्रमा बाँध्ने दर्शन भनेको पृथ्वी दर्शन हो। र पृथ्वीको पृथ्वीको दर्शन भनेको नेपालको स्वाभिमान हो, नेपालको राष्ट्रिय एकता हो, नेपाललाई चाहिँ अनन्तकालसम्म चाहिँ नेपाललाई जीवित राख्ने एउटा सूत्र हो, र यो सूत्र बोक्ने चाहिँ नेपालको लागि नेपाली पार्टी मात्र एउटा यस्तो पार्टी हो जसले पृथ्वी पथ बोकेको छ।
सुशील
यो पृथ्वी पथ बोक्नको लागि म सबैलाई आह्वान गर्दछु। अहिले विभिन्न पार्टीमा चाहिँ जो काङ्ग्रेस, कम्युनिस्ट, माओवादीमा जति साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ के अरे भेडा नबनिदिनुहोस्। नेताले चाहिँ देश बेच्दछन्, त्यसमा चाहिँ के अरे नेताले देश बेचिराखेका छन्, त्यस्ता केसमा बेचिराखेका छन्। नेताले चाहिँ के छ भने नेताहरूले चाहिँ के अरे देशमा चाहिँ के अरे विभाजनको बिउ रोपेका छन्।
भइसक्यो।
तपाईँहरू नेताको पछाडि नलाग्नुहोस्, देशको पछाडि लाग्नुहोस्। देश भनेको चाहिँ के छ भने ती नेताको पनि हो, तर ती नेताहरू विदेशीको पैसा खाएका छन्, विदेशीको डलर खाएका छन्। त्यसैले चाहिँ
जय श्री सीताराम। हामीसित आज जनआन्दोलनमा नेपालका लागि नेपाली पार्टीका अध्यक्ष सुशील चन्द्र अधिकारी हुनुहुन्छ। खास गरेर यो आन्दोलन राजतन्त्रको लागि, राज्य संस्थाको लागि चाहिँ स्थापनाको लागि उहाँ धेरै लडिरहनु भएको छ। हिजोदेखि संयुक्त आन्दोलनमा उहाँको भाग लिनुभएको छ। यो आन्दोलन सरकारवादीले भन्छ मसानघाटमा अन्त्य गरिराखेको राजतन्त्र आउने भन्ने सम्भावनै छैन भन्छ। भनेपछि राष्ट्रवादीहरू जसरी पनि राज संस्थाहरू फिर्काउने पक्षमा हुनुहुन्छ होइन? यहाँलाई स्वागत छ।
धन्यवाद, मलाई दुई शब्दको लागि बोल्ने मौका दिनुभयो, म कृतज्ञ छु यहाँ।
खास गरेर नेपालका लागि नेपाली पार्टीले कसरी हेरेको थियो आन्दोलन, यहाँहरूको सहभागिता
नेपालको लागि नेपाली पार्टीले यो आन्दोलनलाई चाहिँ देश बचाउने आन्दोलन हो यो रूपमा हेरिराखेको छ। यो देश रहे हामी रहन्छौँ, देशमा रहे चाहिँ के भने देशमा रहे हाम्रो अस्तित्व छैन। आज चाहिँ के भने सिक्किम पनि कुनै बेलामा देश थियो, तर आज भूगोल त्यही छ तर देश छैन। त्यसैले चाहिँ के छ भने यो देशलाई चाहिँ जोगाउनको लागि राजतन्त्र मियो हुनुपर्छ। राजतन्त्रको मियो बिना यो देश रहँदैन। त्यसैले चाहिँ पहिले राजतन्त्रको लागि पुनर्स्थापना गरौँ। राजतन्त्रलाई पुनर्स्थापना गरेपछि देशका जति समस्याहरू छन् ती समस्याहरू क्रमशः
के भयो?
चाहिँ समाधान हुँदै जानेछन्।
एक बेर के भयो?
छैन, यहाँ लाइट पनि छैन अनि फोटो पनि आइरहेको छैन।
तपाईँले डबल थिच्नु पर्छ नि, डबल थिच्नु होइन नि, डबल थिच्नु
अब आयो,
के अघिको आएन?
डबल आउनु न, म यहाँ छ होइन त्यहाँ।
आइ आइ आइपुग्यो।
नेपालका लागि नेपाली पार्टीका अध्यक्ष सुशील चन्द्र अधिकारी बुवा जोडिनु भएको छ। खास गरी जनआन्दोलन, संयुक्त जनआन्दोलन, राज्य संस्था राज संस्थाको स्थापनाको लागि आन्दोलनमा उभिनु भएको छ। स्वागत छ दाजु यहाँलाई।
धन्यवाद, नमस्कार।
खास गरेर यो
यहाँ जाँचहरू भएको छ, दाजुभाइहरूले सिधै भाषा भएको छ, अब वस्त्र कल्चर भाषा र जिज्ञासा बढिरहेको छ। यस अवस्थामा हामीले देखिरहेका छौँ र उत्साह जागृत अवस्थामा हामीले देखिरहेका छौँ।
आदरणीय साथीहरू, अत्यन्त काम हो, बिस्तारै अगाडि बढौँ, बिस्तारै बिस्तारै अगाडि,
किनभने नेपालीहरू अब एउटा नेपाल बचाउने जुन एउटा महान जसलाई पुगिसक्नु भएको छ, यो 1,50,000को चाहिँ शान्तिपूर्वक एउटा चाहिँ
शान्तिपूर्वक अगाडि बढ्न म हार्दिक आग्रह गर्दछु।
देश बचाउनका लागि, राष्ट्र बचाउन लगायत नेपाली नागरिकहरूलाई बचाउनका लागि अब नेपालीहरू जुटिएको अवस्था हामी देखेका छौँ।
सम्पूर्ण आदरणीय साथीहरूलाई शान्तिपूर्ण रूपमा माइतीघर मण्डलातर्फ अगाडि बढिदिनको लागि म हार्दिक हार्दिक आग्रह गर्दछु।
हामी यहाँ देख्न सक्दछौँ, यहाँ लाखौँ नेपालीहरू यहाँ उपस्थित भइसक्नु भएको छ। नेपालीहरूको जति लाखौँ लाख नेपालीहरूको जुन अवस्थामा नेपालीहरू यहाँ आइसक्नु भएको छ, हामीले देख्न सक्दछौँ।
आदरणीय साथीहरू, शान्तिपूर्ण रूपले पेटीमा बस्नुभएका दाजुभाइहरू हुनुहुन्छ भने यहाँ जोडिनुहोस्।
जो नारायण शाहको जुन दिव्य उपदेश अनुसारले देश चल्नु पर्दछ, त्यसमा केही थपहरू अहिलेको समयमा परिस्थितिमा नपुगेका केही कुराहरू थप गर्दै पृथ्वी नारायण शाहको जुन दिव्य उपदेश र दिव्य वाणीहरूद्वारा देश चाहिँ सञ्चालन हुनुपर्दछ, सनातन हिन्दू अधिराज्य स्थापना हुनुपर्दछ।
यो कसैको आन्दोलन होइन, यो सम्पूर्ण राष्ट्रवादी नेपाली जनताको आन्दोलन हो। यो राष्ट्रप्रेमी नेपाली जनताको आन्दोलन हो। पेटीमा उभिएर नबसिदिएर सडकमा एकबद्धता जनाउनको लागि म हार्दिक हार्दिक आग्रह गर्दछु। आदरणीय साथीहरू, बिस्तारै यो अगाडि बढिरहेको छ माइतीघरतर्फ।
किनभने यो देश नेपाल भनेको हिन्दू अधिराज्य हो।
हिन्दू राज्य हो भने विभिन्न हिन्दू राज्यहरू जुटाएर बनाएको राष्ट्र नै नेपाल भएको हुँदा यो संयुक्त जुन अधिराज्य हो, यो हिन्दूहरूको अधिराज्य भएको हुँदा नेपाल हिन्दूहरूको अधिराज्य हो, यो स्थापना हुनुपर्दछ।
साथीहरू, क्रमिक रूपमा बिस्तारै अगाडि बढ्दिन म आग्रह गर्दछु।
अब यसमा हामीहरूले जुन यदि सम्पूर्ण स्वतन्त्रता प्राप्त छ भन्दाखेरि पनि यहाँ निर्वाचन आयोगबाट चाहिँ हामीले के प्राप्त गरेका छौँ भने हिन्दू शब्द, सनातन शब्द, धर्म भन्ने शब्द नै राख्न नपाइने भनेर यहाँ लेखेर पठाइएको छ।
पेटीमा नबस्दिन पनि म आग्रह गर्दछु। ए केदारजी, तपाईँ सँगै भएको गाडी चाहिँ अगाडि बढाइदिनुहोस् त, पुरै अगाडि जानुहोस्, तपाईँ पुरै अगाडि जानुहोस् केदारजी, त्यो गाडी पुरै अगाडि जाऊ।
यो कुरा पनि गम्भीर अवस्थामा हामीले देखेका छौँ, किनभने यो देश यस्तो भएको रहेछ भन्ने कुरो जब यो पत्रहरूले पनि हामीलाई चाहिँ उजागर गरेको छ। हिन्दू भनेर शब्द लेख्नै नपाइने, धर्म भनेर शब्द लेख्नै नपाइने, हामीले किन भन्दा धर्म भन्नै नपाइने, किन भन्दा कि मजहब भन्नुपर्ने, के कि चाहिँ
म केन्द्रीय अध्यक्षज्यू नजिकमै यो स्टेज भएको माइकमा आइदिनको लागि मैले आग्रह गरेँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यूलाई यो स्टेज भएको माइकमा नजिक आइदिन र यो स्टेजमा आइदिनको लागि मैले हार्दिक आग्रह गरेँ।
रिलिजनमा चाहिँ गरेर त्यस्तो खालको अवस्थामा हाम्रो देश पुगिसकेको रहेछ भन्ने कुरो हामीले देखिरहेका छौँ। र यसै अवस्थामा हामीहरू यहाँ अहिले हेरिरहेका छौँ कि हामी देखिरहेका छौँ कि
राप्रपा नेपालका अध्यक्ष पवन थापाज्यूलाई पनि यो माइक भएको गाडीमा आइदिन मैले आग्रह गरेँ।
हामी देख्छौँ।
राष्ट्रिय शक्ति नेपालका अध्यक्ष।
दर्शकवृन्द, हामीले यहाँ देखिरहेका छौँ नेपालका लागि नेपाली पार्टीका अध्यक्ष सुशील चन्द्र अधिकारी गुरु यहाँ उपस्थित हुनुभएको छ र आजको जुन आन्दोलनमा नेपालका लागि नेपाली पार्टीले पनि भाग लिएको रहेछ।
सङ्घीयता खारेज गर, सङ्घीयता।
अब यो बहुतै खुसी लागेको छ। यो त किन भन्दाखेरि हजुरले यस आन्दोलनको बारेमा, हिन्दू अधिराज्यको बारेमा केही बताइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल ल ल, अगाडि गाडीमा कोही नचढ्नुहोस्। हिन्दू गाडी हिँड्नुहोस्। हिन्दू राष्ट्र कायम गर,
यो देश आज विखण्डनको अवस्थामा छ।
हिन्दू राष्ट्र कायम गर,
यो देशलाई आज सत्तारूढ पार्टीबाट, काङ्ग्रेस कम्युनिस्टबाट, गणतन्त्रवादीहरूबाट नै यो देशलाई खतरा छ।
सङ्घीयता खारेज गर,
देश आज किस्ता किस्तामा चाहिँ के आज देश चाहिँ के पराधीन भइराखेको छ। अहिले देशमा चाहिँ के दुईटा मात्रै किस्ता छ। एउटा देशद्रोहीहरूको किस्ता छ, एउटा राष्ट्रवादीहरूको किस्ता छ। आजको आन्दोलन
हिन्दू राष्ट्र कायम गर,
राष्ट्रवादीहरूको किस्ता हो। देश जगाउनको लागि जसलाई देश दुखेको छ उहाँहरू आउनुभएको छ र यो आन्दोलनको भेलले गणतन्त्रलाई उडाएर लैजानेछ र जति चाहिँ के छ भने देशलाई लुटेर खानेहरू छन् तिनीहरूको भागाभाग हुनेछ।
हिन्दू राष्ट्र कायम गर। हाम्रो आन्दोलन हामी एफएस होटलले अगाडि गएर आमसभा गर्नेछौँ। म सबै साथीहरूलाई।
तर हामीले तिनीहरूलाई भगाउने मात्रै होइन, तिनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ र तिनीहरूलाई चाहिँ सजाय गर्नुपर्छ। तिनीहरूको जति अवैध सम्पत्ति कमाएको छ त्यो सबै चाहिँ राष्ट्रियकरण गरिनुपर्छ। र अहिलेको लागि ल अहिले म यति मात्रै भने, अब थप पछि अरू कुरा गरौँला। धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँ आदरणीय दर्शकवृन्द, आज हामी यहाँ देखिरहेका छौँ राज संस्था तथा हिन्दू अधिराज्य स्थापनार्थ यहाँ विभिन्न देशवासीहरू, नेपाली नागरिकहरू यहाँ उपस्थित हुनुभएको छ र आज यहाँ उत्साह, उमङ्ग, जोस, जागर देखिएको छ। उहाँहरू किन मजाले नाच्ने, गीत गाउने यस्ता खालका कार्यहरू गरिरहनु भएको छ। हामीले यहाँ देख्न सक्दछौँ। त्यसै गरी यहाँ नेपालका लागि नेपाली पार्टीले पनि भाग लिएको छ। यसमा राष्ट्रिय शक्ति नेपाल, यसै गरी राष्ट्रिय सरोकार मञ्च, राप्रपा, राप्रपा नेपाल लगायत शिवसेना लगायतका धेरै सङ्घ संस्थाहरूले यस जुन आन्दोलनको मोर्चामा भाग लिएको छ र हामीले यहाँ देख्न सक्दछौँ। उत्साह छ, जोस छ, जागर छ। यहाँनिर चाहिँ एकदम शान्तिपूर्वक चाहिँ आन्दोलन चाहिँ भइरहेको छ, प्रदर्शन भइरहेको छ। मार्च पास हामीले देख्न सक्दछौँ। अब यसबाट के थाहा हुन्छ भने नेपाल अब पृथ्वीको अर्को पाटोमा जान सकेको छ। अब कसैले रोकेर पनि रोकिन्न, छेकेर पनि छेकिन्न। जसरी आएको बाढीलाई कसैले रोकेर रोकिन्न, छेकेर छेकिन्न, उसले बाँधहरू भत्काउँदै जान सक्दछ। त्यस कारणले गर्दा अब हामीले यही अवस्था देखिसकेका छौँ। यस्तो टल्टलापुर घाममा छाताहरू पनि उडिरहेका छन् भने कतिजनाले छाता पनि उठाएको छैन। नेपाली झन्डामा मानिसहरू एकदम स्वतस्फूर्तसँगले निस्किरहनु भएको छ। यहाँनिर युवाहरू हामीहरूले यहाँ देखिरहेका छौँ। सम्पूर्ण राष्ट्रवादीहरूको जुन अवस्थामा हामी यहाँ देश बचाउनको लागि, राष्ट्र बचाउनको लागि यहाँ सम्पूर्ण नेपाली जनताहरू, राष्ट्र प्रेमी जनताहरू हामी यहाँ देखेका छौँ। यहाँ पर्सा प्रकाश चौक कार्की पर्सा पनि यहाँनिर चाहिँ आइपुग्नु भएको छ हामीले सामुमा। र
जय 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 काली,
राष्ट्र यसै पालि
जय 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 जय। साथीहरू छेउछेउमा या पुलको छेउमा नबस्नु होला, अगाडि हिँड्नुहोस् माइतीघरतर्फ। सम्पूर्ण साथीहरू, यो व्यवस्था परिवर्तन गर्ने लडाईँमा शीतल खोलेर सब हुँदैन।
त्यो अगाडि भएको माइकको गाडी त्यहीँ रोकेर राख्नुहोस्।
आदरणीय आज हामी
हेलो हेलो, यो सानो गाडी अगाडि हिँड्नुहोस् त, अगाडि हिँड्नुहोस्।
यहाँनिर मानिस
यो गाडी हामीसँग हिँड्नुहोस् है, यताको यो गाडी।
धेरै मानिस उपस्थित हुनुभएको छ। दर्शक
एकछिन पछाडि है,
साथीहरू माइतीघरतर्फ
ड्राइभर पक्नु एकछिन भाइ।
सबैजना एक ठाउँमा एकीकृत हुने हो। माइतीघरतर्फ हामी बसौँ, यसरी तितर बितर भएर हुँदैन, अलग अलग हिँडेर हुँदैन।
हामी माइकको गाडी, ठुलो माइकको गाडी केही समयपछि आउँछ।
बानेश्वरबाट फेरि पुनः फर्केर आएको छ।
साथीहरू बिस्तारै बिस्तारै मात्रै आफ्नो व्यवस्थापन गर्दै अगाडि बढ्नुहोस्।
अहिले हामी बबरमहलमा आइपुगेका छौँ।
हामी माइती घरमा गोलबद्ध भएर हाम्रो कार्यक्रम सञ्चालन गर्नेछौँ। सबैलाई सडकमा आइदिन अनुरोध गर्छु, सबैलाई सडकमा आइदिन अनुरोध गर्छु। सडकमा
जुलुस आयो।
ल ठिक छ, ठिक छ। साथीहरू स्टप है, स्टप है, स्टप है। साथीहरू रोक्नु है, रोक्नु है, रोक्नु है, रोक्नु है। स्टप है, स्टप, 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 पाउनु, एकछिन पाउनुहोस्। यो जुलुस उताबाट आएको जुलुस पनि आउँदैछ। खोइ त अध्यक्ष, खोइ त, पक्नुहोस्, पक्नुहोस् न, पक्नु, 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 पक्नु। यो पछि आउँछ यो। ए साथी, ए पक्नु एकछिन, नपक्नु एकछिन, पक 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 पक। त्यो अर्को गाडीले लान्छ उहाँहरूलाई, अर्को गाडी छ, हामी पछाडि आउँछौँ। अर्को ठुलो गाडी छ, ठुलो स्पिकर माइक अगाडि छ। अध्यक्षज्यू खोइ त, त्यो त पक्नुहोस्। ल गाडी अगाडि छ, गाडी अगाडि छ, गाडीको पछाडि साथीहरू।
यहाँनिर हामीले देखिरहेका छौँ। आदरणीय दर्शकवृन्द, हस् हुन्छ, त्यही हो, बबरमहल साइडतिरमा आउँछ।
यो भ्रष्ट तन्त्रबाट, भ्रष्ट शासकबाट मुक्ति हुनको लागि सारा नेपालीहरू आज चाहिँ सडकमा उत्रनु परेको छ। यो वर्तमान शासकले जनताको लागि कुनै पनि काम गर्न नसक्नु, आफ्नै मात्रै स्वार्थ हेर्नु र आफ्ना चाहिँ नातावाद कृपावादमा जानाले आज सारा नेपालीहरूले दुःख पाएका छन्। युवा शक्तिहरू विदेश पलायन भएका छन्। युवा बेचेर खाने चाहिँ जुन उनीहरूलाई पल्केका छन्। अब यो अहिले हामी सारा नेपालीहरू यसरी सडकमा उत्रिँदा पनि उनीहरूलाई त्यति वास्ता छैन, तर अब एक दिन अवश्य पनि वास्ता हुनेछ। नेपाली जनताको शक्ति नै सबैभन्दा ठुलो शक्ति हो। एकतामा ठुलो शक्ति हुन्छ। सारा नेपालीहरू एकजुट भएर अब राष्ट्र बचाउने, राष्ट्र संस्था सहितको सुदृढ प्रजातन्त्र हिन्दू राष्ट्र हामीले चाहिँ घोषणा गरेर सुशासनको माध्यमबाट चाहिँ समृद्धिको खाका तयार गर्नु छ र त्यसै कारण आज हामी सडकमा यसरी उत्रिएका छौँ। यो हाम्रो निरन्तर र अविरल रहनेछ अनिश्चितकालीनसम्म, जबसम्म यो राष्ट्रको हित र जनहितको लागि हाम्रो लक्ष्यमा जब पुग्दैन, हामी अनिश्चितकालीनसम्म चाहिँ हाम्रो यो सङ्घर्ष जारी रहनेछ। हस्त, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामी यहाँ यस चाहिँ देश अत्यन्त नाजुक घडीमा जाँदै गर्दा नेपाललाई चाहिँ रक्षा गर्नका लागि राज संस्था स्थापना हुनुपर्छ भनेर आज चाहिँ यो आन्दोलनमा हामी सरिक भएका छौँ। अब यो निरन्तर आन्दोलन हो। तपाईँहरूले सम्पूर्णतिरबाट हजुरहरूले चाहिँ साथ दिनुहुन हार्दिक हार्दिक अनुरोध गर्दछु। अब यस अवस्थामा अब सम्पूर्ण नेपालीहरूले घर घरबाट, गाउँ गाउँबाट, टोल टोलबाट यसका लागि यो आन्दोलनलाई हामीले राष्ट्र बचाउने आन्दोलन छ। राष्ट्र बचाउने घडीमा हामीले साथ दिनुपर्दछ। हामीले मन, वचन र कर्म, धन, मन, वचन सबैले चाहिँ दिउँ भन्दै हजुरहरूलाई सम्पूर्ण नेपालीहरूलाई हार्दिक धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँ हामीले देखिरहेका छौँ, हजुरले आफ्ना केही दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद हजुर।
जुम्ला हुम्लादेखि स्वतःस्फूर्त
दर्शकवृन्द, आज यहाँ चेतना थापा गौरव जङ हुनुहुन्छ झापाबाट, एकदम युवा नेता। हजुरको चाहिँ जुन आन्दोलनको बारेमा केही बताइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो राजा हाम्रो देश।
हामी गरिब नेपाली जनता स्वतःस्फूर्त रूपमा मेचीका।
साथीहरू गाडीलाई अगाडि बढिदिनुहोस् है।
धन्यवाद। हजुरको चाहिँ आफ्नो परिचय सहित यस आन्दोलनको बारेमा बताइदिनु होला।
म महेन्द्र मण्डल, रामगोपालपुर नगरपालिका 9, महोत्तरी जिल्ला। अनि हामीहरू राष्ट्रवादी छौँ। राजा आऊ देश बचाऊ त्यो अभियान लिएर हामीहरू काठमाडौँ जिल्ला मतलबमा आएका छौँ। अनि जुनसुकै बेला हामी राष्ट्रको लागि तयार छौँ।
यो आन्दोलनको बारेमा केही बताइदिनु न, आन्दोलन कस्तो लागिरहेछ?
आन्दोलन यो छ भ्रष्टाचारहरूको मुक्ति गर्नको लागि हामीहरू आन्दोलन सडकमा आएका छौँ। अनि जुनसुकै बेलामा हामीहरू राजालाई सिंहदरबारमा बसाउँछौँ।
धन्यवाद।
सडकमा आइसकेका छन्।
आदरणीय जनसमुदायहरू, यो विशाल जनसभा देख्नुभएको छ। यो गणतन्त्रको विरुद्धमा राष्ट्रवादी आम नागरिकहरूको यो विशाल सभा।
आदरणीय दर्शकवृन्द, हामी यहाँ देखिरहेका छौँ हाम्रो विशाल
राधे
राधे राधे राधे राधे सीताराम।
आदरणीय साथीहरू, तपाईँहरू संयुक्त रूपमा शीतल भनेर नबस्दिनु होला। सर्वप्रथम मैले आग्रह गरेँ
नमस्कार, सीता प्रभु की जय हो। अनि सीता प्रभु के छ लो भन्नुभयो ल, आन्दोलन कस्तो लागिरहेछ?
आरामै छ 2-3 दिन
आन्दोलन कस्तो लागिरहेछ हजुरलाई?
आन्दोलनको लागि आएको।
ल, आन्दोलन के यता आदरणीय दर्शकवृन्द, हामी आज आदरणीय दर्शकवृन्द, आज हामीहरू आन्दोलनको बिचमा छौँ। आन्दोलनमा हामी भाग लिइरहेका छौँ। हामी राष्ट्र बचाउन, धर्म बचाउन हामी यस अवस्थामा हामी देखिरहेका छौँ। उभिउँ न एकछिन हाम्रो अध्यक्षहरूलाई पछाडि हेर्नु। के चाहिँ मेयर साहब?